जीवनमा मान्छेलाई हरेक खालका बाधाहरू आइपर्छन्। यो बाधा अडचनहरू हटाउनको लागि मैले अत्यन्तै सजिलो एउटा महामन्त्र लिएर उपस्थित भएको छु। यो मन्त्रलाई यहाँहरूले प्रयोग गर्नुभयो भने पक्कै पनि यहाँको जीवनमा सबै कुराले भरिपूर्ण हुनेछ र यहाँहरूको कुनै पनि बाधा रहने छैन र यहाँहरूको प्रगतिको बाटो सदा सदाका लागि खुल्नेछ। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल हरिबोल। शास्त्रमा धेरै त्यस्ता खालका मन्त्रहरू लेखिएका छन् जसले हाम्रो जीवनमा अनायासै रूपमा अथवा थाहै नपाइकनै कायापलट गरिदिन्छन्। हाम्रा चाहिँ हरेक बाधाहरू, हरेक अडचनहरू, हामीले गर्न लागेका कामहरू रोकिने गर्दछन्। कहिलेकाहीँ हामीले भने जस्तो सोचे जस्तो हुँदैन, कहिलेकाहीँ हामीले सोचे भन्दा विपरीत भइदिन्छ। यदि यस्तो भयो भने हामीले जीवनमा के गर्ने त, यसमा हामीले के गर्नुपर्छ त भन्दा मन्त्रहरूको सहारा लिएर अगाडि बढ्न जरुरी छ। र शास्त्रले के भन्छ, ज्योतिष शास्त्रले के भन्छ भने यदि तपाईँहरू कुनै बाधा अडचनमा चाहिँ फस्दै हुनुहुन्छ भने पख्नुहोस् है, त्यहाँबाट जोगिनु होला भनेर भन्ने गर्दछ। यस्तै गरी शास्त्रहरूले भन्ने नै तिनै हुन्। शास्त्रहरूले हामीलाई सिकाइरहेका छन् कि यो नगरौँ, त्यो नगरौँ र यो गरौँ भनेर यस्ता खालका गर्ने र नगर्ने कामहरू शास्त्रले हामीलाई बताइरहेका छन्। यो शास्त्रले बताइरहँदाखेरि हामीले यसलाई व्यवस्था गरेर हिँडिरहेका छौँ। यो हो भने हामीले यदि यस्तो गर्ने हो भने अथवा व्यवस्था गर्ने हो भने पक्कै पनि जीवनमा हामीले कुनै पनि लाभ लिन सक्दैनौँ र जीवनमा लाभ लिनको लागि हामीले शास्त्रहरूले भनेका कुराहरूलाई मान्नुपर्ने जरुरी हुन्छ र शास्त्रहरू झुटा हुँदैनन्, किनकि शास्त्रहरूले हामीलाई अत्यन्तै राम्रा खालका कुराहरू सिकाइरहेका हुन्छन् र शास्त्रबाट हामीले यदि शास्त्रको झुकावमा रहेर शास्त्रले बताएका बाणीहरू, ती दिव्य बाणीहरूलाई अनुसरण गर्न सक्यौँ भने पक्कै पनि हामीले जीवनमा लाभ लिन सकिन्छ। र यस्तै सम्बन्धमा मैले यो सबै कुरालाई सर्वबाधाहरण मन्त्र भनेर भनेको छ। यो सर्व बाधाहरण मन्त्र यहाँहरूले हरेक घरमा गर्न सक्नुहुनेछ। आफ्नो घरमा बसिरहनु भएको छ, घरमा हरेक खालका बाधाहरू र जीवनमा बाधाहरू भइरहेका छन् भने यो मन्त्रलाई यहाँहरूले के गर्नु त भन्नुहोला भने यो मन्त्रलाई विधिपूर्वक 12 अङ्गुलको लामो पलासको लौरी लिएर आउनुहोस् अथवा चाहिँ पलासको डाँठ लिएर आउनुहोस्। त्यो डाँठलाई यो मन्त्रद्वारा 1000 पटक अभिमन्त्री गर्नु र त्यो चाहिँ पलासको जुन काठ छ अथवा चाहिँ पलासको जुन डाँठ छ त्यो डाँठलाई घरको अगाडिपट्टि गाडिदिनु भयो भने पक्कै पनि यसले यहाँहरूको हरेक दोषहरूलाई निवारण गरेर यहाँहरूको जीवनमा जीवनशैली नै परिवर्तन गरिदिनेछ। यो तान्त्रिक उपाय हो, शास्त्रको कुरा हो र यहाँहरूले गर्न सक्नुहुनेछ। यो गर्न सक्ने मन्त्र पनि हो, यो तन्त्र पनि हो। धन्यवाद।